Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेण्ट फोरमको आजको यो नयाँ अङ्कमा र विशेष अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, यति बेला आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका विषयमा छलफल चलिरहँदा हामीले यसै विषयसँग सम्बन्धित सरकारवालासँग छलफल गर्ने प्रयत्न गर्दैछौँ। आज हामीसँग यो छलफलका लागि व्यवस्थापिका संसदका को अर्थ समितिका सभापति कृष्ण दाहालज्यू हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत गर्छु।
धन्यवाद देवाजी।
त्यसै गरी आज कार्यक्रममा हामीसँग डेभलपमेण्ट बैंकर्स एशोसिएसनका अध्यक्ष गोविन्द ढकाल हुनुहुन्छ। यहाँलाई पनि कार्यक्रममा स्वागत गर्छु। त्यसै गरी विगत 15 वर्षदेखि आर्थिक पत्रकारिता गर्दै आउनुभएका आर्थिक मामिला जानकार शिव सत्याल हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत गर्छु।
धन्यवाद, नमस्कार।
म आजको छलफल कृष्ण सरबाटै सुरु गरेँ। यो जुन आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा जुन विधेयक अहिले छलफलको क्रममा छ,
राष्ट्रिय सभामा गयो, त्यसैले हामीले त्यसमा दफावार छलफल गरेर सरकारले प्रस्तुत गरेको भन्दा निकै परिमार्जन गरेर हामीले यसलाई पठायौँ। हाम्रो समितिको सरोकार के रह्यो भन्दा हामीले तिनवटा कुरा सरकारसँग सोध्यौँ। प्रतिनिधिहरूलाई, पोलिटिसियनलाई, राजनीतिज्ञलाई चाहिँ जवाफदेही, वित्तीय जवाफदेही बनाउने कि नबनाउने, मन्त्री, अध्यक्ष अनि मुख्यमन्त्री, मेयरहरू चाहिँ नि यसबाट चाहिँ नि जवाफदेही वहन गर्न पर्ने कि नपर्ने, एउटा क्वेसन हामीले यो रेज गऱ्यौँ। दोस्रो, यो चाहिँ कस्तो रहेछ भन्दाखेरि प्रतिनिधि सभामा आइसकेपछि वार्षिक प्रतिवेदन, महालेखा परीक्षकले वार्षिक प्रतिवेदन पेश गरिसकेपछि पेश गरिसकेको कुरा प्रतिनिधि सभामा आउँछ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमा सार्वजनिक लेखा समितिले गरेको निर्णय बेरुजु फर्स्योट गर्ने हो या असुलो पर गराउनु पर्ने हो, उसले गरिसकेका निर्णय पनि सम्परीक्षणको नाममा फेरि महालेखा परीक्षकको कार्यालयमा फर्काउने जुन प्रचलन रहेछ, त्यो प्रचलनको बारेमा तपाईँको भनाइ के हो? यहाँ आएर सुप्रिम बडी हो प्रतिनिधि सभा भनेको, त्यहाँ छलफल भइसकेपछि फेरि सम्परीक्षण गराउने यो प्रक्रिया चाहिँ के ठिक हो? यो प्रक्रियाको बारेमा के भन्नुहुन्छ? यो आफैमा यो प्रक्रिया राम्रो भएन। उसले त अन्तिम लेखा परीक्षण गरेर वार्षिक प्रतिवेदनमा समावेश गरिसक्यो, उसको विषय नै रहेन। अब त्यो संसदको विषय हो, त्यो संसदको विषयलाई फेरि त्यहाँ फर्काउने यो चाहिँ राम्रो भएन, एउटा। दोस्रो, तेस्रो कुरा हामीले के गर्यौँ भन्दा यो अहिलेसम्म हाम्रो भुक्तानी प्रक्रिया के छ भने तपाईँ र म भेट नभइकन भुक्तानी हुँदैन। त्यसैले यो भुक्तानी प्रक्रियालाई हामीले दुईटाको कन्ट्र्याक्टर र दिनुपर्ने निकायको बिचमा भेटै नहुने प्रणालीको विकास गर्नु आजको आवश्यकता हो। यदि करप्सन सुशासनलाई
त्यसले करप्सनलाई न्यूनीकरण गर्नलाई सहयोग पनि गर्छ,
न्यूनीकरण सहयोग गर्छ भन्ने हिसाबले चाहिँ अब भुक्तानी प्रणाली अनि दुई तिनवटा कुरा, एउटा त्यसले करप्सनलाई पनि एउटा त सहयोग गर्छ, अर्को हाम्रो प्रणालीमा कस्तो खोट छ भन्दाखेरि हामी भदौमा काम सिद्ध्याए पनि भुक्तानी चाहिँ असारमा हुन्छ। अनि एकैचोटि असारमा चाहिँ त्यो भोलम, भुक्तानीको भोलम कत्रो देखिन्छ भन्दाखेरि सिँगै बजेटको 80% जति भुक्तानीको भोलम देखिन्छ कहिलेकाहीँ। त्यसले त्यो प्रणालीलाई हामीले अन्त्य नगर्ने हो भने यो किन रोकिन्छ? मङ्सिरमा काम सिद्धिया हुन्छ, असारसम्म पर्खाउनु पर्ने, वैशाखमा त्यो यो कुरा पनि हामीले अर्को उठायौँ।
ठिक छ कृष्ण सर, म आउँछु। गोविन्द सर, तपाईँहरूले निकै अगाडिदेखि उठाउँदै आएको, जस्तो तपाईँ डेभलपमेण्ट बैंकर्स एसोसिएसनको अध्यक्ष पनि भइरहँदा विकास बैंकहरूको खाता चाहिँ, सरकारी खाता चाहिँ विकास बैंकहरूमा सञ्चालन हुन नसक्ने जुन प्रावधानका विषयमा तपाईँहरूले लामो समयदेखि विषय उठाउँदै आउनु भएको छ। यता प्रतिनिधि सभाबाट, अर्थ समितिबाट त्यो अगाडि पनि बढिसकेछ। त्यो विषयमा के भएको छ अहिले सोधौँला सरलाई। यो आवश्यकता चाहिँ किन छ अलिकति भनिदिनुहोस् त।
धन्यवाद। यसमा जुन अहिले भर्खरै हाम्रो अध्यक्षले हामीले पास गरेर त गरिसक्यो संसदमा पठाइसक्यौँ भन्ने कुराहरूमा सबभन्दा मलाई महत्त्वपूर्ण उहाँले भनेको कुरामा के लाग्यो भन्दाखेरि म थोरै जोड्न चाहन्छु त्यो कुरालाई। जुन यो भुक्तानी प्रक्रियामा डिजिटलाइजेसन हुनुपर्छ, त्यसबाट करप्सन रोकिन्छ, दुई मात्रै छैन एउटा कुरा। र दोस्रो कुरा जुन अहिले लिक्विडिटी क्रन्च देखिने, लगानी योग्य पैसाको अभाव हुने, मार्केट जुन तरलताको अभाव देखिएको छ, सरकारी भुक्तानी असारमा आएर हुने र अहिले प्रत्येक ब्याङ्कहरूमा लिक्विडिटी प्रशस्त छ अहिले 2-3 महिना। र यदि त्यो अनुसार कार्यान्वयन भयो भने त्यसले भोलि बिहान एउटा सरकारले जुन आर्थिक लक्ष्य लिएको छ त्यसलाई पनि परिपूर्ति गर्न त्यसले ठुलो मद्दत गर्छ र मार्केट पनि लिक्विडिटीको अभावमा ठुलो सहयोग गर्छ जस्तो मलाई लाग्छ एउटा कुरो। र जुन विकास ब्याङ्कहरूको सवालमा हामी विकास ब्याङ्कहरू भनेको हामी सबैलाई थाहा छ, प्रत्येक गाउँमा मेचीदेखि महाकालीसम्म या रिजनल लेभलको विकास ब्याङ्क हो या राष्ट्रिय लेभलको विकास ब्याङ्क हो, हामीले ग्रामीणहरूलाई विशेष फोकस र हामीले आफ्नो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ हिजो पनि र आज पनि। र स्थानीय निकाय र सङ्घले कतिपय ठाउँमा आफ्नो कानुनहरू बनाउँदाखेरि आफ्ना खाता सञ्चालनहरू विकास ब्याङ्कबाट गर्न पाउनुपर्छ, हुनुपर्छ भनेर उहाँले कानुन बनाइसकेका हामीले प्रशस्त देखिसकेका छौँ। र जुन अहिले वर्तमान ऐन कानुनहरू पहिलाका थिए त्यो बेलामा विकास ब्याङ्कहरूको स्थापना थिएन। त्यो बेलामा प्रत्येक सरकारी कारोबारहरू वाणिज्य ब्याङ्कबाट गर्ने भन्ने मात्रै थियो, वाणिज्य ब्याङ्क मात्रै थियो तत्कालीन समयमा। र त्यसैको निरन्तरता स्वरूप अहिलेसम्म पनि त्यो कुराहरू आइरह्यो। र हामीले अहिले विकास ब्याङ्क एउटा राष्ट्रिय भुक्तानीको प्रणालीदेखि लिएर कुनै पनि काममा पुँजीको हिसाबले हामी 3 अरब प्लस राष्ट्रिय स्तरको विकास ब्याङ्कको सबैको छ पुँजीको हिसाबले र हाम्रो पहुँचको हिसाबले कमर्सियल ब्याङ्कले गरिरहेका छन् कामहरू, त्यो यसमा हाम्रो कुनै दुई मात्रै छैन, उहाँले गर्नुभएको छ। तर पहुँचको हिसाबले जहाँ जानुपर्ने जुन वर्गलाई लक्षित गर्नुपर्ने हो विकास ब्याङ्कहरू त्यसमा अगाडि छन्। यो कारणले गर्दाखेरि पनि र विकास ब्याङ्कमा एउटा यत्रो जनताको अहिले पनि तपाईँ भन्नुहुन्छ भने झन्डै 15% टोटल डिपोजिटको 15% डिपोजिट त विकास ब्याङ्कहरूमा छ। राज्यले नपत्याउने, जनताको विकास निक्षेपलाई एक्सेप्ट गर्न दिने भन्ने कुराहरू पनि अलिकति मलाई त्यो राज्यले नपत्याएको भने विकासमा लाइसेन्सै दिनु भएन होइन। जनताको डिपोजिटको सुरक्षा छैन, मेरो डिपोजिटको सुरक्षा हुन्न कि भन्ने हिसाबले नपत्याएको भन्ने हामीले बुझ्नु पऱ्यो। यदि राज्यले पत्याउँदैन भने जनताको निक्षेप पनि स्वीकार गर्न नदिनु पऱ्यो भन्ने मेरो कुरा छ। र यसबारेमा हामीले धेरै लबिङ पनि गरेका थियौँ, विशेष गरेर हामीले नेपाल राष्ट्र ब्याङ्क थ्रु हामीले यो कुराहरू गरेका थियौँ र अहिले त्यसमा हाम्रो पऱ्यो परेन त्यो कुराहरू अब हामीलाई गर्वमा छ, हामीलाई थाहा छैन।
ठिक छ, ठिक छ गोविन्द सर, म फेरि आउँछु तपाईँकहाँ।
हजुर,
शिव सत्याल सर हुनुहुन्छ, तपाईँ आर्थिक क्षेत्रमा आर्थिक मुद्दाहरूमा विगत 15 वर्षदेखि कलम चलाउँदै आउनु भएको छ। अझ ब्याङ्किङ क्षेत्र उहाँले भन्नुभयो, त्यस कारणले तपाईँलाई जोडेँ, ब्याङ्किङ क्षेत्रमा अझ दखल राख्नुहुन्छ तपाईँले, होइन? यो भर्खर गोविन्द सरले भनिरहेको विषय सरकारले किन पत्याएन विकास बैंकलाई? आम जनताले पत्याएका छन्, निक्षेप राखेका छन्, सरकारले त्यहाँ चाहिँ आफ्नो खाता खोल्न अथवा निक्षेप राख्नलाई, आफ्नो रकम राख्नलाई कहाँ समस्या हो? तपाईँ आम जनताको पर्सपेक्टिभबाट हेर्दा के देख्नुहुन्छ?
विकास बैंकहरूको कुरा गर्नुभयो, जुन अहिले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक जुन थियो, त्यो विधेयकको मा भएको डिफिनेसनमा चाहिँ बैंक भन्नाले विकास बैंकलाई थिएन, त्यहाँ वाणिज्य बैंकहरू थियो। त्यो कुरामा करेक्सन भयो कि भएन अहिले सभापतिज्यूले त्यो कुराहरूलाई क्लियर गर्नुहोला। र अहिलेसम्मको तपाईँले हेर्नुभयो भने विकास
भनेको त्यो परिभाषाले ब्याङ्क भनेको नेपाल राष्ट्र ब्याङ्कले अधिकार दिएको
वाणिज्य बैंक अधिकार प्रयोग गरी दिएको वाणिज्य बैंक सम्झनुपर्छ भन्ने छ।
भन्ने छ।
त्यो भनेको चाहिँ के हो भने बैंक भनेको चाहिँ वाणिज्य बैंक मात्रै हो है भन्ने हो, वाणिज्य बैंक नै हो भन्ने हो। वाणिज्य बैंकलाई मात्र यति प्राथमिकता किन दियो? वाणिज्य बैंक ठिक छ, राम्रो छ, त्यो उनीहरू कमजोर छन्, उनीहरूलाई दिनु हुँदैन भनेको होइन। तर विकास बैंकको कुरा गर्दाखेरि राज्यले कता कता विभेदकारी नीति अवलम्बन गरेको हो कि विकास बैंकको लागि भन्ने देखिन्छ। जस्तो आजको दिनमा पनि एलसी खोल्न दिँदैन विकास बैंकको लागि, अनि बैंक ग्यारेन्टीमा पनि दिँदैन हैन, बैंक ग्यारेन्टीको पनि दिँदैन। अनि बैंक भनेको चाहिँ अनि सरकारी खाताहरू विकास बैंकमा राखिँदैन। अघि गोविन्द सरले अलिकति कुरा उठाउनुभयो, नेपाल राष्ट्र बैंकले 4 प्रकारका बैंक वित्तीय संस्थालाई लाइसेन्स दिन्छ, क ख ग घ हैन, वाणिज्य बैंक, विकास बैंक, फाइनेन्स कम्पनी र लघुवित्त संस्थाहरू। यी सबैलाई लाइसेन्स दिएपछि त पब्लिकले के बुझ्छ भने राष्ट्र बैंकले लाइसेन्स दिएको हो, बैंक नै हो भनेपछि त यिनमा बराबर ऊ छ भन्ने सोध्छ नि त हैन, बराबर हुन्छ, मेरो निक्षेपको सुरक्षा हुन्छ, राष्ट्र बैंकले निक्षेपको सुरक्षा लिने मेरो दायित्व हो भनेर भनेको छ। त्यो भनिसकेपछि त मान्छेले पब्लिकले गएर चाहिँ डेभलपमेन्ट बैंकमा पनि खाता खोला भन्ने नेपाल राष्ट्र बैंकले, अनि नेपाल राष्ट्र बैंकले अथवा अर्थ मन्त्रालयले बनाएको चाहिँ यो आर्थिक ब्याङ्किङसँग सम्बन्धित निकायहरूले बनाएको कानुनमा चाहिँ पैसा राख्दाखेरि चाहिँ सरकारको पैसा चाहिँ वाणिज्य बैंकमा मात्रै राखौँ है भन्ने कुरा कता कता मिलेन कि यो विभेदकारी नीति भयो।
शिव सर, म फेरि पनि आउँछु तपाईँसँग, सभापतिजी हुनुहुन्छ, किनभने यी सबै उठेका विषय तपाईँसँग जोडिएका छन् र यो गोविन्द सरले पनि उठाउनुभयो, शिव सरले पनि उठाउनुभयो, परिभाषामा चाहिँ परिवर्तन भएको छ कि छैन?
केही टेक्निकल समस्याहरू रहेछन्।
अब विकास बैंकलाई पनि फेरि विभेद गरेर दिने कि नदिने? अब यो चाहिँ लिङ्क कस्तो, यो स्थानीय तहदेखि कोलिनिकासम्मको लिङ्क खडा गर्नको निम्ति चाहिँ विकास बैंकसँग केही समस्याहरू रहेछन्। विकास बैंकका पनि विभिन्न लेभल छ, प्रदेश स्तरमा, राष्ट्रिय स्तरमा, अनि प्रदेश स्तरको लिङ्क चाहिँ यहाँसम्म नआइपुग्दा पनि हुन्छ। के अरे कर्णाली प्रदेशमा खोलेको उसको त्यही टेरिटोरी भएको विकास बैंक चाहिँ त्यसले लिङ्क चाहिँ नि काठमाडौँसँग गर्न पर्दैन। यो हाम्रो जुन सिस्टम हो कोलिनिकाको खर्च र भुक्तानीको प्रणाली देखिने त्यो सिस्टममा चाहिँ नि यसले वर्क गर्न नसक्ने भएकोले गर्दाखेरि त्यहाँ चाहिँ हामी अहिले तत्काल दिन सक्दैनौँ भन्ने भयो। र अर्थमन्त्रीज्यू पनि हामी छलफल, बृहत छलफल गऱ्यौँ, यो परिभाषा फेरौँ, तपाईँ डिपोजिट सङ्कलन गर्न पनि दिने, जनता डुबे डुबुन्, सरकार चाहिँ नडुबोस् भन्न खोजे त पक्का होइन होला। त्यसैले यो चाहिँ भएन। विकास बैंक पनि राष्ट्र बैंककै स्वीकृतिमा भएको हो, सरकारकै स्वीकृतिमा भएको हो, उसले पनि एउटा निश्चित मापदण्ड, ऐनको मापदण्ड पुरा गरेर नै आएको छ। त्यसैले यो विकास बैंक पनि पाउनु पर्यो। कतिपय ठाउँमा विकास बैंक गएका छन्, तिनले चाहिँ नि खाता सञ्चालन गर्न नपाएर उनीहरू चाहिँ अर्कै दर्जाको बैंक भएर बस्नुपर्ने जुन परिस्थिति छ, त्यो परिस्थितिको अन्त्य गर्न पनि यो चाहिँ गर्नुपर्छ, यो परिभाषामा सच्याउनुपर्छ। विकास बैंक पनि भयो भन्ने कुरा चाहिँ गरिया हो। गर्दाखेरि यिनै विभिन्न खालका टेक्निकल समस्या मैले अहिले बताएँ, यो कारणले गर्दाखेरि त्यो चाहिँ हामी अहिले तत्काल लागू गर्न हामीलाई समस्या छ।
ठिक छ, म सरसँग आउँछु। गोविन्द सर हुनुहुन्छ, यो टेक्निकल समस्या हो भनेदेखि यो विषयमा तपाईँ त अध्यक्ष पनि हुनुहुन्छ, तपाईँहरूले किन पहल गर्नु भएन?
यसमा होइन, हामीले प्रशस्त पहल गरेका छौँ। जुन अहिले हाम्रो सभापतिले भने जस्तो टेक्निकल समस्या होइन, त्यो बुझाइमा कमजोर भयो जस्तो लाग्छ मलाई। या कर्णालीमा होस् या मेचीमा होस् या एक जिल्ले होस् या तिन जिल्ले होस् या राष्ट्रिय स्तरको होस्, तपाईँ कुनै पनि विकास ब्याङ्क अहिले नेसनल पेमेन्टमा आबद्ध छ। ऊ तपाईँको जुन ई क्लियरिङ छ, अहिले क्लियरिङ हाउस छ, सबै त्यसको मेम्बर भएछ, सबैका चेक त्यहाँबाट क्लियरिङ हुन्छ। त्यस कारण यो अलिकति त्यहाँ अब कतिपय हाम्रा सभा सचिवहरूको बुझाइको
होइन होइन होइन, सभासद होइन, सरकारले दिएको उत्तर हो यो। त्यसैले गर्दाखेरि हाम्रो होइन, हामीले कुरा उठायौँ, उठाउँदा सरकारले दिएको उत्तरको कारणले गर्दाखेरि हामीले त्यसलाई चाहिँ नि होइन वा हो भन्ने कुरातिर हामी गएनौँ भन्न मात्रै खोजेका।
त्यो उत्तर राइट हो। अब यसमा अर्थमन्त्रीज्यू पनि जानकार हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई। अब कसरी यो कुरा, किनभने उहाँ पूर्व गभर्नर हुनुहुन्थ्यो र कुनै पनि अहिले तपाईँको एबिसी सी पनि कनेक्सन छ।
पूर्व गभर्नरै हुनुहुन्छ होइन?
राष्ट्रिय पेमेन्ट जुन हाम्रो नेसनल पेमेन्ट सिस्टममा प्रत्येक 3 जिल्लादेखि लिएर 1 जिल्ला सबै ब्याङ्कहरू आबद्ध छन्। हामीलाई एउटा सरकारको पैसा पाइएन भन्ने कुरा चिन्ता भन्दा पनि जनताले अब विकास ब्याङ्कलाई किन विश्वास गर्ने नि, सरकारले नपत्याएको ब्याङ्कहरूमा हामीले किन विश्वास गर्ने भन्ने एउटा सन्देश जान्छ कि भन्ने हामीलाई सबभन्दा ठुलो चिन्ता त्यो छ अहिले। विकास ब्याङ्कको सबभन्दा अहिले तपाईँको मैले अगाडि नै भने फेरि दोहोऱ्याउँछु, सबभन्दा तपाईँको एउटा मिडियम लेभलदेखि तल्लो वर्गको विश्वास र ब्याङ्क खाता छ भने विकास ब्याङ्कमा छन्। यो हामी हेर्न पनि सक्छौँ, हामीसँग डाटा पनि छ प्रशस्तै। तपाईँको 10 वर्षको दौरानमा हामीसँग झन्डै तपाईँको 20 लाख जनसङ्ख्याको खाता विकास ब्याङ्कहरूमा मात्रै छ।
आयो 407 बुढ्यो 407, आयो 407 बुढ्यो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 mini truck.
काठमाडौँको गल्ली गल्ली टाटा 407।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। गरिमा विकास बैंक, एक्सेस टु अल।
म शिव सत्यालजीतिर आउन चाहेँ। कम्पेरेटिभली यो वाणिज्य ब्याङ्कभन्दा विकास बैंकमा सरकारले रिस्क बढी देखेको हो, रिस्क फ्याक्टर बढी छ।
सेन्ट्रल ब्याङ्कले 2072 सालको 72-73 को मौद्रिक नीति ल्याउँदाखेरि ब्याङ्क वित्तीय संस्थाको 4 गुणादेखि 25 गुणासम्म पुँजी वृद्धि गर्यो। त्यो भइसकेपछि वाणिज्य ब्याङ्कहरूको पुँजी चाहिँ 8 अर्ब भयो।
राष्ट्रिय स्तरका विकास बैंकको पुँजी चाहिँ अहिले 2 अर्ब भयो, राष्ट्र बैंक 2.5 अर्ब राष्ट्र बैंकले तोकेको न्यूनतम पुँजी।
2.5 अर्ब।
त्यो पुँजी तोक्नु 72-73 आर्थिक वर्ष 72-73 को भन्दा अगाडिसम्म वाणिज्य बैंकहरूको पुँजी जम्मा 2 अर्ब थियो राष्ट्र बैंकले तोकेको। 72-73 भन्दा अगाडि एलसी खोल्न हुने वाणिज्य बैंकले त्यही पुँजीबाट 2 अर्बबाट, जुन अहिले 2.5 अर्ब छ विकास राष्ट्रिय स्तरका विकास बैंकको, त्योभन्दा कम सरकारका खाता चलाउन हुने, ब्याङ्क ग्यारेन्टी दिन हुने, त्योभन्दा बेसी पुँजी भएकोलाई आज किन नहुने? यो सोचमा जोखिम हो क्या। तपाईँले जुन
अर्थमन्त्रीज्यूको जुन जवाफ आयो भनेर सभापतिज्यूले भन्नुभयो, उहाँहरूले त बोलाएर छलफलै गर्नुभयो अर्थमन्त्रीसँग, यो जवाफप्रति तपाईँले कसरी हेर्नु भएको छ?
मलाई के लाग्छ भने यसमा चाहिँ यो हाम्रो सरकारी निकायहरू बिचमा समन्वय नै हुँदैन। हामीले समन्वय गरेको थियो भने यो जुन राष्ट्रिय क्लियरिङ हाउसको कुराहरू गर्नुभयो, योबाट त सबै चेक पेमेन्टहरू त हुन्थ्यो नि त, सबै कुरा त हुन्थ्यो नि त।
अर्थमन्त्रीज्यूलाई यो त पक्कै थाहा छ, गभर्नर हुनुभयो पहिला होइन?
थाहा नहुने कुरै हुँदैन। अर्थमन्त्रीज्यूलाई मात्रै होइन, त्यहाँको सुब्बा खरदारलाई पनि थाहा हुनु पर्यो नि, उहाँ त गभर्नर भइसक्यो हो।
ठिक छ, ठिक छ शिव सर,
म एउटा सानो थपिहालौँ, जस्तो सभापतिज्यूले भन्नुभयो पोलिटिसियनलाई सबै कुरा थाहा हुन जरुरी छैन, थाहा भयो भने त सुन्न सुगन्ध भयो, तर टेक्नोक्राट र ब्युरोक्राटलाई त थाहा हुनु पऱ्यो नि त यो विषय त।
ठिक छ, ठिक छ शिव सर।
यहीँनिर कमजोरी हो।
म फेरि सभापतिज्यूतर्फै जान चाहेँ। मैले एउटा सन्दर्भ सानो जोडिरहालेँ तपाईँलाई। जस्तो यति ठुलो मत जुन तपाईँले छलफल पनि गर्नुभयो, विकास ब्याङ्कलाई दिने कि नदिने भन्ने, यो छलफलमा यो डेभलपमेण्ट बैंकर्स एसोसिएसन छ होइन, त्यसलाई बोलाएर छलफल गर्नुपर्छ भन्ने खालको सोच सभापतिज्यूमा भएन?
होइन, यस्तो हो, यो चाहिँ प्रोसिड्योर ल भएकोले गर्दाखेरि यसका सरोकारवालाहरू भनेको चाहिँ बैंक त देखियो होइन, बैंकको त खालि खाता सञ्चालनको सन्दर्भ मात्रै हो। त्यो सन्दर्भमा कुरा उठ्यो, पोजिटिभली नै उठ्यो, विकास बैंकलाई दिनुपर्छ भनेकै हो, अर्थमन्त्रीज्यू पोजिटिभै हुनुभयो हो। तर त्यहाँ कुरा के आयो भन्दाखेरि पछाडि यो सायद त्यो सिस्टममा लिङ्क नगरी आउन सक्छ, कसले निकाले त्यहाँ त्यो लिङ्क गर्नको निम्ति कुनै समस्या त देखिएन, किनभने तपाईँले जहाँसुकै पनि चेक पेमेन्ट हुनसक्छ भनेदेखि त्यो कुनै समस्या भएन, राष्ट्र सामान्य प्राविधिक विषय हो, त्यो भइहाल्थ्यो।
सामान्य प्राविधिक विषय हो त्यो।
त्यसमा अर्थमन्त्री एकदम नेगेटिभ नै उभिनु भएको भन्दिनँ म, तर चाहिँ के भयो भन्दाखेरि यो वाणिज्य बैङ्कहरू अहिले भर्खरै सबैतिर यो त त्यहाँ त्रुटि चाहिँ अन्त पनि छ। त्रुटि कहाँनिर छ भन्दाखेरि वाणिज्य बैङ्क मात्रै स्थानीय तहमा जानुपर्छ, विकास बैङ्क गएर उसले खाता खोल्न पाउने प्रावधान योभन्दा अगाडि नै थिएन। त्यसैले त्यो ऐनमा सच्याउनको निम्ति आज मात्रै होइन, ऐनमा बाधा थियो भने पहिले लाग्नु पर्थ्यो, अब होइन ऐनमा बाधा थिएन भने पनि त्यो लागू पहिल्यै गर्नु पर्थ्यो होइन। राइट टाइम के थियो भन्दाखेरि ऐनमै भएको प्रावधानलाई हामी संशोधन गर्ने गुन्जाइस अहिले पनि छ, नभएको त होइन, होइन, अझै पनि त्यो राष्ट्रिय सभामा चाहिँ गएको छ, राष्ट्रिय सभाबाट पनि त्यसलाई चाहिँ करेक्सन गर्न सकिन्छ एउटा। अर्को त्यो करेक्सन नगरेरै पनि के अरे सरकारले चाहिँ विकास बैंकलाई दिनै सक्दैन भन्ने कुरा चाहिँ होइन, परिभाषाभित्र नपरेकोले गर्दा पाउँदैन भन्ने कुरा चाहिँ होइन। बैंक तथा वित्तीय संस्था माफिया त आउन बाँकी नै छ, यी सबै सन्दर्भहरू त छँदैछन्।
जस्तो गोविन्द सरले एउटा भन्नुभयो नि, साह्रै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ।
हो
आम जनताले जो जनताले विश्वास गरेका छन्, अब विश्वास गर्ने कि नगर्ने?
हो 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 यो हो यही कुरा हो यही कुरा बुझेर नै हामीले के भनेका थियौँ भन्दाखेरि जनताको निक्षेप चाहिँ त्यहाँ हुने, सरकारको निक्षेप चाहिँ लान किन नहुने।
यहाँनिर
त्यसैले यो चाहिँ सरकारले विकास बैंकप्रति अविश्वास गरेको हुने, अविश्वास प्रकट हुने गरी क्रियाकलाप सञ्चालन गर्नु हुँदैन। सरकारको नजरमा जति राष्ट्रिय वाणिज्य बैंक छ त्यति नै तपाईँको अरू विकास बैंक पनि वाणिज्य बैंक पनि सबै हुन पर्यो। सरकारको विश्वास त्यसमा नहुने हो भनेदेखि त कारोबारै बन्द गर्नु पर्यो नि। जिम्मा त भोलि त उसले पनि लिन पर्यो, उसको पनि अभिभावक त सरकार नै हो। त्यसैले त्यो कुरामा सरकार बाहिर गयो म भन्दिनँ होइन, केही अस्पष्ट भएका विषयका कारणले गर्दाखेरि यो भएको हुनसक्छ। आगामी दिनमा मलाई के लाग्छ भन्दाखेरि विकास बैंक र उसका कारोबार विभिन्न यसका अरू कुराहरू त आफ्ना कानुन अनुसार होलान्, तर सरकारले गर्नुपर्ने विश्वासको कारणले चाहिँ नपाउनु पर्ने कारण चाहिँ म देख्दिनँ। र त्यो
गोविन्द सर, यो नीतिगत जटिलता हिजो पनि तपाईँहरूले उठाउँदै आएको, किन आजको विषय होइन, होइन, लामो समय भइसक्यो। यो नीतिगत समस्या यसले पनि सरकारले गर्न सक्छ भनेर जुन सभापतिज्यूले भन्नुभएको छ, परिभाषामा त्यो भए पनि सरकारले त्यसलाई चाहिँ विकास ब्याङ्कलाई खाता खोल्ने अथवा कारोबार गर्ने अवस्था बनाउन सक्छ भनिरहँदा अब तपाईँलाई त्यति बेला नीतिगत समस्या भनेर अल्झाइयो होइन यो विकास ब्याङ्कहरूलाई। अब अहिले अब नीति बनाउने ठाउँमा हाम्रो सभापतिज्यू हुनुहुन्छ, उहाँले अब सरकारले गर्न सक्छ भनिरहँदा तपाईँको प्रतिक्रिया के हुन्छ?
सरकार अर्थमन्त्रीज्यूले यी छुट्टै एलसीदेखि लिएर तपाईँको ब्याङ्क ग्यारेन्टीदेखि लिएर यो कुराहरू अब आउने संशोधनमा हुन्छन्, तपाईँहरूले ढुक्क भएर जानुहोस् भनेर त्यहाँलाई हाम्रो उता खरेल सर हुनुहुन्थ्यो, अहिले त उहाँ ब्याक भइसक्नु भएको छ। उहाँले त्यो भनिसकेपछि एउटा पूर्व गभर्नर वर्तमान अर्थमन्त्रीज्यू उहाँले भनेपछि अब हामी बुझ्नुभएको छ, बुझाउनुहुन्छ भन्ने कुरामा अलिकति हामी बढी विश्वस्त भएर लाग्यौँ र अझ पनि करेक्सन गर्ने ठाउँमा छ। हामी उहाँसँग कुरा गर्छौँ, सभापतिसँग हामी यसपछि पनि फेरि हामी संयुक्त रूपमा यी हुन् कुराहरू भनेर हामी अलिकति बुझाउने र बुझ्ने कुराहरू पनि थोरै कमी कमजोरी भयो जस्तो मलाई लाग्छ। थोरै यहाँ जहिले पनि कोले निकालेर महालेखा परीक्षकको उहाँहरूको अगाडि हाम्रो शिवजीले भने जस्तो उहाँहरूले बुझ्नु भएको छैन, नबुझेको त्यहाँ त हो जाऊ, त्यहाँबाट नै बढी लबिङ भएर हामीलाई चेक क्लियरिङ गर्न गाह्रो हुन्छ भन्ने कुराहरूको त अलिकति टिचिङ जुन गराइयो त्यो कारणले नै अहिले पनि त्यो समस्या देखियो जस्तो मेरो बुझाइमा अहिले पनि त्यो आयो यसो कुराहरू यहाँ उ गर्दाखेरि। र सरकारलाई यो पनि थाहा छ कि सरकारले ल्याएका तपाईँको बिना धितोका कार्यक्रम हुन्, तपाईँ वैदेशिक बेरोजगार कार्यक्रम हुन्, कुनै पनि कार्यक्रममा विकास ब्याङ्कले जति राम्रोसँग कार्यान्वयन गरेको कमर्सियल ब्याङ्क छैन, यो कुरो अर्थमन्त्रीज्यूलाई पनि थाहा छ।
त तपाईँहरूको मात्र चिन्ता विषय भएन नि, लाखौँ जनता जसले विकास ब्याङ्कलाई विश्वास गरेका छन् तिनीहरूको बढी चिन्ता हो, तपाईँहरूको भन्दा पनि बढी आम जनताको चिन्ता हो।
एकदम। र अर्को तपाईँको प्रत्येक हजुरको स्थानीय निकाय र प्रत्येक हजुरको प्रदेशमा सरकारमा जाउँ, उहाँहरूको चाहने विकास ब्याङ्कबाट कार्य। अहिले पनि तपाईँको सिधै नेपाल ब्याङ्क राष्ट्रिय वाणिज्य चेक कमर्सियल ब्याङ्क जम्मा हुन्छ, उहाँहरूका दैनिक कारोबार जति नै सञ्चालन सबै विकास ब्याङ्क खाताहरू छन्। स्थानीय निकायले नै विश्वास गरेको छ, प्रदेशले नै विश्वास गरेको छ।
ठिक छ गोविन्द सर, म शिव सरतिर गएँ, अन्तिम चरणमा पनि छौँ हामी, यो यही सन्दर्भको अन्तिममा छौँ। यो विकास ब्याङ्कलाई भर्खर गोविन्द सरले भन्नुभयो ग्रामीण क्षेत्रमा त्यो उहाँ विकास ब्याङ्कका एटिएमहरू छन्, गाउँ गाउँमा एटिएमहरू छन्, त्यो गोबरको हात लिएर एटिएममा हालेर एटिएम एउटा विकास ब्याङ्कको त्यहाँको ब्रान्च म्यानेजरले भन्नुहुन्थ्यो एटिएम हप्ता हप्ता दिनमा चाहिँ बिग्रिने समस्या पनि भयो, त्यो गोबरको हात लिएर एटिएममा जाने मेसिन, त्यो अवस्थामा काम गरेको छ विकास ब्याङ्कले।
मेसिन।
है भन्नुभयो त्यो स्थानीय सरकार प्रदेश सरकारको पनि विश्वास पनि अझ बढी चाहिँ विकास ब्याङ्कमा छ र पनि किन यस्तो अवस्था आउँछ, अब के गर्नु पर्यो?
सभापतिज्यूले के भन्नुभयो भने सरकारवाला समितिको सभापतिज्यूले म यो विषयमा हामीले यसरी व्यापक छलफल गरेका थियौँ, अहिले राष्ट्रिय सभामा छ त्यो ऐन, त्यसमा संशोधन गर्न सकिन्छ भन्ने एउटा ठाउँ रह्यो। दोस्रो, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफिया संशोधनको लागि आइरहेछ समितिमा, त्यो बाफियामा यो कुराहरू हाल्न सकिन्छ, बाफियाबाट करेक्सन गर्न सकिन्छ। सभापतिज्यू सहमत हुनु पर्यो र उहाँले त्यो समितिलाई कन्भिन्स गर्न सक्नु पर्यो।
सभापतिज्यू, हामी अन्त्यमा छौँ, अब यस पछाडिको अवस्थामा तपाईँ कमिटमेन्ट के?
होइन, यसमा मेरो कमिटमेन्टको कुरा त म पोजिटिभ नै हुन्छु भन्ने कुरामा कुनै शङ्का रहेन। अब अस्ति पनि हामीले पोजिटिभली नै छलफललाई अगाडि बढाएका हौँ। खालि मेरो गोविन्दजीसँग मेरो आग्रह मात्रै के हो भन्दाखेरि सरकारले आज गरे होइन, यो विगत लामै समयदेखि वाणिज्य ब्याङ्क नपुगीसम्म हुँदै हुँदैन भनेर 753मा ऊ वाणिज्य ब्याङ्क पुर्याउन लागेको छ, जबकि त्यो 753मा कयौँ ठाउँमा विकास ब्याङ्कहरू छन्। अब त्यो विकास ब्याङ्कलाई नै खाता खोल्न दिनको निम्ति लबिङ उहाँले पक्कै गर्नुभयो होला। दोस्रो चाहिँ यो मूल कानुन चाहिँ होइन, यो प्रोसिड्योर ल मात्रै हो, यसले गभर्न गर्ने होइन है। गभर्न गर्ने चाहिँ बाफिया सम्बन्धी त्यसैले हो, त्यसमा जे व्यवस्था हुन्छ त्यही व्यवस्था अनुसार जाने हो। त्यो बाजिएको हकमा उसको ऊ अनुसार चाहिँ नि मान्ने हुन्छ,
बाजीको हकमा खारेज हुन्छ।
ऊ प्रधान कानुन हो,
ऊ प्रधान कानुन हो एउटा। दोस्रो, अब त्यो चाहिँ अहिले समितिमा आइपुगेको छैन, संसदमा प्रवेश गरेको छैन। बाफिया संशोधनको प्रक्रियामा छ भन्ने सूचना छ होइन, त्यो चाहिँ तपाईँको क्याबिनेटमा छ भन्ने कुरा आएको छ।
क्याबिनेटमा छ अहिले
हामी आशा गरौँ यही सदनमा त्यो आओस् होइन, सरकार पनि त्यो प्रयत्नमा होस्, यही अधिवेशनमा आओस्।
ए अधिवेशनमा।
यी समस्याहरू सरकारले विश्वास र अविश्वासको कुरा भन्दा पनि विभिन्न आफ्ना आफ्ना तर्क होलान्। त्यसैले विकास ब्याङ्कले पनि के कुरा गर्नु पर्यो भने अब आफ्ना लिमिटेसन पनि उसले बुझ्नु पनि पर्यो, अनि आफूले दिइरहेको सेवा चाहिँ विभेदकारी सेवा नगर्नको निम्ति सरकारलाई लबिङ पनि गर्न पर्यो होइन, यो काम गर्न पर्यो। त्यसको निम्ति हामी हाम्रो तहबाट सहयोग गर्नको निम्ति हामी तयार छौँ।
हस्, धन्यवाद सभापतिज्यू। अन्त्यमा गोविन्द सर, आर्थिक कार्यविधि आइरहँदा तपाईँहरूलाई कता कता चिसो मनमा अपनत्व लिन नसक्ने अवस्था बनिरहँदा रहँदै पनि होइन, तपाईँको चाहिँ के छ?
विगतको बाफिया भने ब्याङ्क तथा वित्तीय संस्थै भन्ने परिभाषा जहाँ त्यहीँ छ, तर हामी यता कार्यान्वयनको पक्षमा हामी कार्यान्वयन गर्न नसकेको अवस्था छ। यो उहाँहरूले देखाउँदाखेरि त्यो बाफिया होइन यहाँ यो छ भनेर देखाइदिन्छ।
अहिले ब्याङ्क ग्यारेन्टीको सवाल पनि त्यही भइरहेको छ। र अर्को कुरो जुन यो विधेयक के अरे यो जुन अहिले अर्थसमिति पारित गरिरहेको छ त्यसमा हाम्रो अपनो छ, हामी बिखुसी हामी छ, किन हिजोबाटै हामी चोट खाँदै आएछौँ भने अहिले उहाँहरूले चोट दिएको होइन नि। त्यसरी उहाँ जुन सभापतिले यत्रो कमेन्ट गर्न म पोजिटिभ छु भन्नुभयो, छलफल गरेको विषयवस्तु थाहा भयो र यसबाट म बढी आशावादी भएको छु, भोलि अब हाम्रो राम्रो दिन आउँदैछ भन्ने कुरा म विश्वस्त भएको छु आजबाट।
हस्, धन्यवाद Govind sir.
हस्, thank you.
अन्तिममा शिव सर, यो छलफल हामीले गरिरहँदा करिब आधी घन्टा छलफल गरिरहँदा यसको निष्कर्ष के हो, आम जनताले बुझ्ने भाषामा भनिदिनुहोस् न।
सोचमा परिवर्तन गर्नु पर्यो। जसले जे काम गर्न सक्छ नि, वाणिज्य ब्याङ्कले गर्ने काम विकास ब्याङ्कले गर्न सक्ने अवस्था हो भनेदेखि उसलाई किन विभेद गर्ने, त्यो कुरामा चेन्ज गर्नु पर्यो। मैले बुझेको यही हो।
हस्, धन्यवाद यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद यो छलफलका लागि। दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ प्रतिनिधि सभाको अर्थ समितिका सभापति, त्यसै गरी डेभलपमेण्ट बैंकर्स एशोसिएसनका अध्यक्ष र आर्थिक पत्रकार तिनैजनासँग छलफल गऱ्यौँ। यो छलफलका विषयमा यहाँको प्रतिक्रिया सुझावको अपेक्षा गर्दै आजको एपिसोड यति नै। भोलि हामी फेरि अर्को नयाँ विषय र प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। आजका अतिथि तिनजना सँगै म सञ्चालक शिव अधिकारी आज्ञा माग्छु। नमस्ते।